नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा सबैभन्दा सन्तुलित र बलियो मानिएको कर्णाली याक्सले आफ्नो पहिलो खेलमा जनकपुर बोल्ट्ससँग खेल्दैछ। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली ब्याटिङ र बलिङ दुवै पक्षमा सुदृढ र सन्तुलित देखिन्छ। मार्की खेलाडीका रूपमा सोमपाललाई पाउनु र अक्सनमा लक्की ड्र मार्फत अर्का नेपाली स्टार अलराउन्डर गुलसन झालाई भित्र्याउनु कर्णालीका लागि ठूलो उपलब्धि थियो। विदेशी खेलाडीमा पनि सबैभन्दा ठूलो नाम कर्णालीले नै भित्र्याएको छ। भारतीय लेजेन्ड ब्याटर शिखर धवनलाई टिममा समावेश गर्दै कर्णालीले आफ्नो ब्याटिङलाई थप मजबुत बनाएको छ। धवनले केही समय अघि मात्रै अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएका थिए। सन् 2010मा भारतीय टोलीबाट डेब्यू गरेका ओपनर धवनले पछिल्लो पटक 2022मा राष्ट्रिय टोलीबाट खेलेका थिए। भारतका लागि उनले 34 टेस्ट, 167 एकदिवसीय र 68 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। 269 खेलमा 24 अन्तर्राष्ट्रिय शतक प्रहार गरेका छन् भने 68 टी20 आईमा 1759 रन बनाएका छन्। उनले 5 भन्दा बढी टिमबाट इन्डियन प्रिमियर लिग आइपिएल खेलिसकेका छन्। आइपिएलका 222 खेलमा बायाँ हाते ब्याटर धवनले 6769 रन बनाएका छन्। उनले कर्णाली याक्सबाट कम्तीमा 4 खेल खेल्ने जनाइएको छ। कर्णालीमा अनुबन्ध हुने अर्का प्रभावशाली ब्याट्सम्यान हुन् हङकङका बाबर हयात। 32 वर्षीय टप अर्डर ब्याटर बाबरले टी20 क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। हङकङका लागि 79वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेका उनले 1910 रन बनाएका छन्। बाबर सन् 2024मै नेपाल विरुद्ध 49 बलमा विस्फोटक 110 रन बनाएका थिए। कर्णालीमा आबद्ध भएका बाबर नेपालमा नयाँ नाम भने होइनन्। उनले यसअघि पनि नेपालमा विभिन्न लिग खेलिसकेका छन्। वेस्ट इन्डिजका चाडविक वाल्टन र ओमानका पूर्व कप्तान जिसन मक्सुदलाई पनि कर्णालीले अनुबन्ध गरेको छ। विकेटकिपर ब्याटर वाल्टन अनुभवी खेलाडी हुन्। 39 वर्षीय उनले वेस्ट इन्डिजबाट 19 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले यसअघि सन् 2022मा भएको नेपाल टी20 लिग जनकपुर रोयल्सबाट खेलेका थिए। टप अर्डर ब्याटर वाल्टनसँग विश्वका धेरै लिग खेलेको अनुभव छ। ओमानका पूर्व कप्तान मक्सुद ओपनिङ ब्याटर र अलराउन्डर हुन्। मक्सुदले धेरै पटक नेपाल आएर खेलिसकेका छन्। ओमानबाट 73वटा टी20 अन्तर्राष्ट्रियमा 1369 रन बनाएका छन्। बलिङतर्फ उनले टी20 अन्तर्राष्ट्रियमा 51 विकेट लिएका छन्। त्यसो त विदेशी खेलाडी मात्रै होइन, कर्णाली याक्समा स्वदेशी खेलाडीहरू पनि अब्बल नै देखिन्छन्। अक्सन मार्फत गुलसनसहित राष्ट्रिय टोलीबाट खेलिसकेका देव खनाल, मौसम ढकाल र भुवन कार्की अनुबन्ध भएका छन्। गुलसन पछिल्लो समय ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै आएका खेलाडी हुन्। फास्ट बलिङ गर्ने उनी ब्याटिङमा टप अर्डरदेखि लोअर अर्डरसम्म जता पनि फिट हुन सक्छन्। 19 वर्ष मुनिको उमेर समूहको राष्ट्रिय टोलीका पूर्व कप्तान देव खनाल भरपर्दा ब्याटर हुन्। टप अर्डर र मिडल अर्डरमा समेत ब्याटिङ गर्न सक्ने उनी इनिङ सम्हालेर खेल्न सक्ने खेलाडी हुन्। मौसम स्पिनर बलर हुन्। सन्दीप लामिछानेको अनुपस्थितिमा उनले राष्ट्रिय टोलीमा अवसर पाइराखेका हुन्छन्। उनी नेपाल एका नियमित सदस्य पनि हुन्। सन् 2020मा एकमात्र टी20 आई खेलेका भुवनले त्यसपछि भने अवसर पाएका छैनन्। एपिएफबाट घरेलु क्रिकेट खेल्दै आएका उनले स्पिन बलिङसँगै लोअर अर्डरमा ब्याटिङ पनि गर्ने गर्छन्। त्यसैगरी नेपाल ए टिमबाट खेलिसकेका कर्णाली प्रदेशकै अर्जुन घरती, बागमती प्रदेशबाट खेल्दै आएका रित गौतम, अस्ट्रेलियामा खेल्दै आएका नन्दन यादव पनि कर्णालीमा छन्। अर्जुन मिडल अर्डर र रित ओपनिङ ब्याटर हुन्। दुवैले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। नन्दन पेस बलर हुन्। 19 वर्ष मुनिको टोलीबाट खेलेका दिपेन्द्र राउत, दीपक डुम्रे र युनिस विक्रम सिंह ठकुरीलाई कर्णालीले अनुबन्ध गरेको छ। दिपेन्द्र र युनिस कर्णाली र दीपक गण्डकी प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आएका छन्। दिपेन्द्र र युनिस बलर हुन् भने दीपक ब्याटर हुन्। विश्वचर्चित ओपनर खेलाडी भित्र्याएको कर्णालीलाई ओपनिङमा खासै समस्या देखिँदैन। भारतका शिखर धवनलाई ओमनका पूर्व कप्तान जिसन मक्सुद वा नेपालका रित गौतम मध्ये एकजनाले साथ दिनेछन्। कर्णालीको टप अर्डरमा नेपालका देव खनाल, हङकङका बाबर हयात र वेस्ट इन्डिजका चाडविक वाल्टन रहनेछन्। आवश्यकता अनुसार कर्णालीले यिनीहरूलाई मिडल अर्डरमा पनि खेलाउन सक्नेछ। मिडल अर्डरमा दीपक डुम्रे, अर्जुन घरती, सोमपाल कामी रहनेछन्। लोअर अर्डरमा भुवन कार्की र नन्दन यादवले सम्हाल्नेछन्। फास्ट बलिङतर्फ सोमपाल आफै हुनेछन्। उनलाई गुलसन र नन्दनको साथ रहनेछ। स्पिनतर्फ मौसम ढकाल, भुवन कार्की, ओमनका मक्सुद, दिपेन्द्र राउत र युनिस विक्रम सिंह ठकुरी रहेका छन्। पहिलो खेलमा सम्भावित प्लेइङ 11को कुरा गर्नुपर्दा शिखर धवनले यो खेल खेल्ने छैनन्। कर्णालीमा ओपनिङका लागि पर्याप्त विकल्प छन्। शिखर नहुँदा पनि देव खनाल, रित गौतम, जिसन मक्सुद र चाडविक वाल्टनले ओपनरको भूमिका निभाउन सक्छन्। यद्यपि पहिलो खेलमा सम्भवतः देव खनाल र रित गौतम वा जिसन मक्सुदलाई प्रशिक्षक ज्ञानेन्द्र मल्लले ओपनिङका लागि पठाउन सक्नेछन्। शिखर टिममा आउँदा जिसन टिम बाहिर हुन सक्नेछन्, किनभने 4 जना मात्रै विदेशी खेलाडी खेलाउन पाइने नियम छ। तेस्रो नम्बरमा चाडविक वाल्टन हुनेछन्। चौथो नम्बरमा ज्ञानेन्द्रले कर्णालीकै अर्जुन घरतीलाई पनि मौका दिन सक्छन् भने रितलाई पनि ओपनिङमा नभएर यहाँ प्रयोग गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। पाँचौँ नम्बरमा आएर बाबर हायातले महत्त्वपूर्ण इनिङ खेल्न सक्छन्। छैटौँ नम्बरमा हुसेन तलात र सातौँ नम्बरमा गुलसन झाले फिनिसरको भूमिका निभाउनेछन्। त्यसपछि आठौँ नम्बरमा कप्तान सोमपाल कामी आफै हुनेछन् भने नौँ नम्बरमा भुवन कार्की र दशौँ नम्बरमा नन्दन यादव हुनेछन्। 11औँ नम्बरमा मौसम ढकाल रहनेछन्।
बलिङका लागि पनि कर्णालीसँग पर्याप्त विकल्प छन्। सोमपाल, नन्दन, कुलसन, भुवन, मौसमका साथै जिसन र हुसेन तलातले पनि बलिङ विकल्प दिन्छन्। उपाधि दावेदार मानिएको कर्णालीले लिगमा कस्तो सुरुवात गर्छ त्यो भने जनकपुर बोल्ट्सको प्रदर्शनमा पनि भर पर्नेछ। लिगमा आफ्नो पहिलो खेल जितिसकेको जनकपुर विजयी यात्रालाई निरन्तरता दिने लक्ष्यसहित मैदानमा उत्रनेछ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको थियो। अनिल कुमार शाहको कप्तानीमा रहेको जनकपुर ब्याटिङ र बलिङमा सन्तुलित टिम हो। जनकपुरले सम्भवतः पहिलो खेलकै प्लेइङ 11लाई निरन्तरता दिनेछ, जसमा ओपनरको भूमिकामा अनिलसँगै आसिफ शेख हुनेछन्। तेस्रो नम्बरमा लाहिरु मिलान्था आउनेछन्। उनले विराटनगर विरुद्ध not out 75 रनको पारी खेलेर टिमलाई जित दिलाएका थिए। त्यसपछि हर्ष ठाकर, अरनिको यादव, शुभ कंसकार, बेन माइक, मोहम्मद मोहसिन, किशोर महतो, तुल थापा र ललित राजवंशी हुनेछन्।